यदि अनुसन्धानै गर्ने पर्ने हो, सहकारीमा ठुलो घोटला भएको छ, सहकारीमा धेरै हिनामिना भएर सिधा साधा जनताको पैसा चाहिँ डुबेको अवस्था छ, अनुसन्धानै गर्ने हो भने किन रवि लामिछानेले मात्रै गर्ने, अरूलाई वास्तै नगर्ने? गर्ने भए समग्र रूपमा चाहिँ संसदीय समिति गठन गर्ने, त्यो संसदीय समितिले छानबिन समिति अरूको पनि अनुसन्धान गर्दा रविको त अटोमेटिक आउने भइहाल्यो, किन ऊ पनि एउटा पार्ट हो। अनुसन्धान चाहिँ हुनैपर्छ र धेरै लाखौँ जनताहरू पैसा विहीन भएर कसलाई कारवाही गर्नुपर्ने हो त्यो भने एउटा निर्देशन दिने, कहाँ कहाँ कानुनको क्षेत्र छ, किन कानुनमा भएको कमजोरी, नीतिमा भएको कहाँ कहाँ कमजोरीको कारण यस्तो परिस्थिति आउनु पर्यो र सहकारी चाहिँ असफल भएर धेरै जनताको पैसा डुब्नु परेको छ, त्यसको मूल जड के हो, रोग के हो, त्यसलाई पहिचान गरेर कानुन नियम बनाएर भोलिका दिनमा यस्तो अवस्था नआउन सक्ने एउटा चाहिँ कानुन नियम र नीति बनाउनु पर्ने जरुरी छ। यसलाई चाहिँ स्वागत योग्य नै मान्नुपर्छ मेरो विचारमा। अभियोग त लागेको छैन, अभियोग लाग्नुपर्छ भन्ने दाबी हो, लागेको छैन, किनभने गृहमन्त्री भएर उहाँलाई लाग्नुपर्ने थियो होला, उहाँले आफ्नो चाहिँ प्रभाव प्रयोग गरेर निष्पक्ष अनुसन्धान हुन नदिएर उहाँको नाम नपर्यो भन्ने नै हो अरू प्रतिपक्षको लागि। त्यस्तो आरोप मात्रै लाग्दैमा त कोही निर्दोषी हुँदैन। मुद्दा दायर गरेको अवस्थामा पनि फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने every accused is innocent until proven guilty. प्रत्येक अभियुक्त अपराधमा करार नहोस्, अदालतले निर्णय गरेर दोषी भनेर करार नहुँदासम्म, निर्णय नहुँदासम्म मुद्दा लागे पनि निर्दोष मान्नुपर्छ भन्ने फौजदारी न्यायको सिद्धान्त। यसैले मुद्दा लाग्दैमा त दोषी होइन, ऊ निर्दोषी हुन्छ। त्यो सन्दर्भमा त कुनै मुद्दै नलागेको व्यक्तिलाई या मुद्दा लागेको व्यक्ति त प्रमाणित नहुँदासम्म दोषी हुँदैन भने नलागेको व्यक्ति दोषी हो भनेर हामीले अनुमान गर्न सक्ने कुरा आएन।
सहकारी महासङ्घ छ, सहकारीसँग सम्बन्धित
होइन, विभिन्न समिति छ कि पार्लियामेन्टमा, कुन कुन हेरेर कुन कुन मन्त्रालय, सहकारी मन्त्रालयले हेर्ने पनि समिति छ, त्यो समितिले किन नहेरेको?
हो।
दुविधा त देखिएन। एकातिर हामी समिति पनि गठन गर्छौँ भने अर्कोतिर त्यस्तै काम गर्नुको लागि समिति राख्नुपर्छ, यो के हो?
त्यस्तो खालका निकायमा अविश्वास उहाँहरूमै भएको हो।
त्यही त हो नि, नत्र निष्पक्ष निकायले गर्छ, अनुसन्धान गर्छ भन्ने कुरा त चाहिँ छ नि त। बरु गर है भनेर अनुसन्धान कारवाही गर भनेर अगाडि बढ्न सकिन्थ्यो नि। राजनीति गर्ने माध्यम अझ नबनाउनु, हिजोसम्म राजनीति गर्दा गर्दै यो हालतमा पुगेको छ। अब सहकारीलाई सही रूपबाट समस्या समाधान गरौँ। सहकारी भनेको राजनीतिक कुरा होइन, सहकारी भनेको गरिब निमुखा जमानाले 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर राखेको पैसालाई त्यहाँ भने राजनीतिक पृष्ठभूमिका भएका व्यक्तिहरू सञ्चालक भएर आफ्नो फाइदा पोलिटिकल पार्टीका केही नेतालाई फाइदा गर्ने गरेर लगानी पैसा चाहिँ डाइभर्ट गर्ने र डिपोजिटरको पैसा नदिएको छ। यो ठुलो सङ्गीन समस्या र अपराध हो। रवि लामिछाने मात्र होइन, रवि लामिछानेको समेत अरू कहाँ कहाँ हुन्छ भने एउटा बृहत समिति गठन गरेको राम्रै हो। संवैधानिक व्यवस्थालाई राजनीतिक आँखाबाट हेर्न थालियो। आफू सत्तामा बस्नुको लागि संविधानको एउटा व्याख्या भए पनि ठिक छ, संविधान मिचिए पनि आफू पहिन्जेल पाउने, आफू बस्न पाइएन भने संविधानले ठिक गरेको कुरा पनि गलत हुन्छ भन्ने जुन प्रवृत्ति देखियो, यो प्रवृत्तिबाट हाबी भएर जो जो कहिले कुनै इस्युमा गण्डकी, कोशी र अरू प्रदेशमा देखिएको संविधान त त्यही हो, लेखेको त्यही छ। कहिलेकाहीँ त्यो र त्यो सन्दर्भमा राजनीतिक पार्टीको दबाब र विभिन्न विभिन्न चाहिँ मिडियामा भएका विभिन्न किसिमका लेख धारणाले गर्दाखेरि अदालत पनि कहिलेकाहीँ केही प्रभावित हुन सक्ने हो कि, र संवैधानिक व्याख्या पनि विभिन्न परिस्थितिहरू हेरेर कहिले एउटा यता मिल्यो भने एक किसिमको व्याख्या, अर्को गर्यो भने अर्को व्याख्या जुन गरेको छ त्यसले पनि दुविधा उठाएको छ। भन्दा पनि राजनीतिक वादमा विश्वास गर्यौँ, कुनै पनि तरिकाको सत्तामा जानुपर्छ, सत्तामा गएपछि पावर हुन्छ र चुनाव खर्चिलो छ, खर्च पैसा कमाउनुपर्छ, जसरी हुन्छ पावरमा बस्नुपर्छ भने जब मान्यता चाहना एउटा पक्ष चाहिँ ठिक भन्ने, अर्को पक्ष नभन्ने, भोलिपल्ट त्यही पछि यता आयो भने हिजो भएको कुरा पनि गलत छ भने यता भन्ने, यो दोहोरो चरित्र देखेको छ।
अर्को पक्ष भएन भन्ने
मैले उहाँको समर्थन गरेर बोलेको होइन, केदार कार्की आउनुहोस् कि राम कार्की आउनुहोस् मेरो सरकारको विषय भएन, तर म एउटा नेपाली नागरिक र संविधानको एउटा चाहिँ विद्यार्थी भएको नाताले मैले के भन्नुपर्छ भने संविधानको धारा 168ले यस मन्त्री परिषद गठन गर्ने भनेको छ। कुनै पनि प्रदेश सभामा बहुमत प्राप्त गर्ने दलले एकचोटि सरकार गठन गर्छ। एकचोटि निर्वाचन भइसकेपछि सरकार अस्थिर हुनु हुँदैन, विश्वासको मत पनि लिनुपर्छ, बहुमत पनि हुनुपर्छ। त्यो गरिसकेर विश्वासको मत देखाएर बहुमत छ भने देखेपछि त्यो व्यक्तिलाई चाहिँ 2 वर्षसम्म विश्वासको मत लिएको 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु हुँदैन भन्ने कानुनी व्यवस्था हो। दलीय समर्थन भनेको सदस्यको व्यक्तिगत समर्थन आयो भने सरकार गठन गर्न देऊ भने हो, तर दुईभन्दा दुई दलको सदस्यको समर्थन होइन, दलको समर्थन के भन्यो भने उपदा एवं प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई दलकै समर्थन चाहियो।
दलीय आधारमा
यसरी प्राप्त गरेको चाहिँ फेरि के गर्यो भने सरकार हुन पाउँछ, उसले त्यसरी बहुमत प्राप्त गरेपछि एक महिनाभित्रमा चाहिँ विश्वास मत लिनुपर्छ।
मत लिनु पर्यो।
एकचोटि सरकार गठन भइसकेपछि, तर एकचोटि विश्वासको मत प्राप्त गरिसकेको सरकारले त्यो विश्वासको मत प्राप्त गरेको मितिले 2 वर्षभित्र विश्वास प्रस्ताव ल्याउनु पाउँदैन भन्यो।
तर भोलि संसद व्यक्तिगत संसदहरूले चाहिँ त्यो त ठिक छैन भनेर विरोध गरे, हाम्रो समर्थन छैन भनेर लेखेर संसदमा पठाइदियो भने प्रजातन्त्रको कुरा के भने जहिले नि बहुमतले मात्र शासन गर्नु, अल्पमतलाई होइन। कुनै मुख्यमन्त्रीले दुई वा दुई दलभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गरेर सरकार गठन गरेको रहेछ भने ती दल समर्थन गर्ने दलमध्ये कसैले आफ्नो समर्थन फिर्ता लियो भने चाहे मुख्यमन्त्रीको बहुमतै किन होस्, उसले फिर्ता लिँदा पनि बहुमत हुने अवस्था भयो भने पनि विश्वास मत लिनुपर्छ भने। तर यी 188 मा के कुरा भनेन भने उपदफा 5 गठन भएको व्यक्तिगत सदस्यको हैसियतले प्राप्त भएको समर्थनलाई फिर्ता लिने व्यवस्था राखेन। संविधानको व्याख्या golden rule of the interpretation of law भन्छ, त्यसलाई हटाउनु पर्यो भने सदस्यले कुनै पनि दिन फिर्ता समर्थन सदस्यको समर्थन फिर्ता लिने व्यवस्था गरेन, दलको फिर्ता लिने व्यवस्था गर्यो, तर सदस्यको फिर्ता नगरेको हुनाले उसले एउटै तरिका अब सदस्यहरूले उसलाई हटाउने भनेको अविश्वास प्रस्ताव ल्याउनु पर्यो। सम्पर्क प्रस्ताव भनेर विश्वास र अविश्वासको प्रस्ताव छलफल गर्न पाइयो, संविधानमा लेखेकै छैन।
अब यो विषय पनि अदालतले राम्रोसँग विचार
आजको दिनमा होइन, अब अदालत सबै कुरा अदालतमा जाने भयो भने यी मन्त्री किन बस्नु पर्यो भनेको किन संविधान चाहियो, किन चाहियो?
ओ यही पाटो कि डाक्टर साहब, यो देशमा कैयन जनजीविकाका समस्याहरू छन्।
जम्मै चिज चाहिँ न्याय परिषदमा आफ्नै राजनीतिक आबद्धता भएको व्यक्तिहरूलाई चाहिँ सदस्य नियुक्त गर्ने, अनि उनीहरूले भावगण्डा गरेर प्रधानमन्त्री या उनीहरूले न्यायाधीश सर्वोच्चमा ल्याउने, ल्याउने छ भने हल्ला जुन गरिन्छ भनिएको छ, त्योभन्दा त घुमाउरो पाराले एकातिर जम्मै कुरा चाहिँ अदालतमा ल्याइदिने, आफूले नियुक्त गरेका न्यायाधीशको मात्रै प्रभाव भला नियुक्त गरे पनि न्यायाधीश स्वतन्त्र नै हुनुपर्छ, छन् पनि, भएनन् भने फेरि जनताले औँलो उठाउँछ। सञ्जीव त दोषी भयो, दोषी भनिसक्यो। भारत के भन्छ भने नुच्चे चुच्चे नक्सा हाम्रो त्यो विवाद हुने जग्गा हाम्रो भन्छ, र राष्ट्रवादको सही राष्ट्रवाद भन्दा त दलाल पनि भनिन्छ। भारतसित डिल गर्न सक्ने क्षमता भएन, हाम्रा ब्युरोक्राटहरू त्यति तयारी गर्दै छैन, हाम्रो ब्युरोक्राटहरू जति अध्ययनशील हुनुपर्ने छैन। हामी आफै बाँदर बन्ने, हामी आफै ढङ्ग पुगेनौँ, हामी आफैले अर्काको नाक पनि गरेर छस छस गरौँ। हामी भारत र चिनसित हुने डिप्लोमेसीमा चिनमा गएर एउटा कुरा बोल्ने, भारतमा गएर अर्को कुरा बोल्ने, यता झुटो कुरा बोल्ने, कुरो जो चाहिँ चमेरको जस्तो गर्ने।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार हरिजी,
डाक्टर साहब आराम हुनुहुन्छ?
ठिकै छ, म अहिलेसम्म बाँचेकै छु।
डाक्टर साहब, अहिले यो पछिल्लो समय महान्यायाधिवक्ताको कार्यालयको एउटा पत्र विवादमा आएको जस्तो देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री रवि लामिछानेले आफूमाथि कहीँ कतै उजुरी भए नभएको उल्लेख गरिदिन भनेर लेखेको पत्रको जवाब महान्यायाधिवक्ता कार्यालयले दिएको देखिन्छ। तर त्यो पत्रलाई लिएर जुन खालका टीका टिप्पणी भइरहेका छन्, त्यो पत्रमा के उल्लेख गरियो भने तपाईँमाथि अनुसन्धान कहीँ कतै भएको छैन भन्ने कोणबाट त्यो विषय उल्लेख गरियो।
त्यो पत्रमा के भनियो
अब त्यो पत्र त्यसरी लेख्नु आफैमा उपयुक्त हुँदैन भन्ने कतिपयको पनि तर्क छ। तर देशको कुनै एउटा नागरिकको रूपमा कोही नागरिकले आफूमाथि कहीँ कतै केही विषयको अनुसन्धान छ वा छैन, राज्यका तत्पर निकायले गरेको छ कि छैन भनेर पत्र लेख्यो, तपाईँमाथि त्यो छैन भनेर पत्र दियो भने त्यो पत्रलाई लिएर अहिले जुन खालको लफडा गरिरहेको छ त्यो के हो डाक्टर साहब?
हरिजी? अलिकता चाहिँ मैले त्यो चिठी पढ्न पाएको छैन। म कानुनको व्याख्या गर्ने र कानुनी दस्तावेजको विश्लेषण गरेर कानुन व्यवसायीको हैसियतले बोल्ने हुनाले जबसम्म त्यो चिठी महान्यायाधिवक्ताले लेख्नुभएको रवि लामिछाने सम्बन्धमा लेख्नुभएको मुद्दामा कुनै अनुसन्धान सुरु गरिएको छैन, कुनै अभियोग लागेको छैन भने जुन जे बेहोराको पत्र होस् त्यो नपढ्दासम्म मैले भन्न सक्दिनँ। तर महान्यायाधिवक्ताले यदि लेखेको तपाईँले भनेको मैले पढेर होइन, तपाईँले भनेको कुरालाई चाहिँ मानेर यदि मैले केही कुरा भन्नु पर्यो भने महान्यायाधिवक्ताले एउटा चाहिँ विशिष्ट नेपाल सरकारको कानुनी सल्लाहकार, माथिल्लो तहको एउटा कानुनको विश्लेषण गर्ने एउटा संस्था हो, महान्यायाधिवक्ता भनेको व्यक्ति मात्रै होइन, त्यो संस्थाले लेखेको कुरा चाहिँ अब एकदमै गलत खालको या मिडियामा स्ट्यान्डै नहुने, त्यो कायमै हुने नहुने खालको लेख्यो भन्ने कुरा त मलाई विश्वास लाग्दैन।
हो हो हो
तर यति भन्दै गर्दा म तपाईँलाई एउटा के उदाहरण दिन चाहन्छु भने एकचोटि कृष्णजीले मक्खन चोरेर खानुभएछ।
प्लिज, हजुर, हो,
यो मैले खालि यो शब्दसित जोड्न खोजेको।
या प्लिज, हजुर
मक्खन खानुभएछ, मुखभरि मक्खन आएर अनि मक्खन भुइँमा खसेर पोखिएछ।
हजुर,
अनि उहाँको आमाले आएर के अरे कृष्ण तिमीले मक्खन चोरी किया भने के, मा मैंने मक्खन नै चोरा भन्यो। त्यसपछि एकछिन गएर यसो हेर्दा त जम्मै खाली भएको छ, उसको मुखै मुखमा छ। कृष्ण किन झुटो बोलेको भनेर भन्दाखेरि पहिला उसले भन्दा चाहिँ मा मैले मक्खन नहीं चोरी किया भन्यो। पछिल्लो चोटि देखेपछि हाँ मा मैंने ही मक्खन चोरी की भन्यो। त्यो नहीं भन्ने शब्द जोड्दाखेरि मैले नै खाएको हुन्छ, मै भन्ने शब्द जोड्दाखेरि मैले खाएको होइन भन्ने अर्थ लाग्छ कि।
हजुर,
त्यसैले यी शब्दको कुरालाई चाहिँ यति महत्त्वपूर्ण र संवेदनशील विषयलाई मैले चाहिँ कानुन र शब्द नहेरिकन म यही हो भन्न सक्ने अवस्था छैन, किनभने एउटा शब्द अगाडि पढ्दाखेरि मक्खन खाएको अर्थ पनि लाग्ने, शब्द नजोडिँदाखेरि मक्खन नखाएको भन्ने जसरी अर्थ आउँछ कानुनको शब्दमा पनि त्यही हुने हुन्छ।
अब होइन, डाक्टर साहबले यति प्रश्न पारिदिनु भयो, त्यो पत्रको जिस्ट आम रूपमा त्यो पत्र सार्वजनिक भएको छ, हजुर सामु पनि ढिलो चाँडो आउला। त्यसको जिस्ट भनेको यति हो कि तपाईँमाथि कहीँ कतै अनुसन्धान भइरहेको छैन भन्ने नै छ। अब हुन त समाचारहरूमा सार्वजनिक भएको विषय कि 28 गतेको अधिवेशनमा रासोपाका सभापति गृहमन्त्रीलाई पनि बोल्न दिने काङ्ग्रेसले भन्ने पनि कुराहरू आइसकेको छ। यो परिस्थितिमा अब के सदन खुल्ने, त्यो महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेलाई क्लिन चिट दिने अथवा आगामी दिनमा त्यो घटना प्रकरण अगाडि नबढ्ने एउटा बाटो तय भएको हो?
अब मलाई के लाग्छ, मैले पनि न्युज आज बिहान पनि न्युज पढेँ, जुन कुरा तपाईँले अहिले भनिराख्नु भएको छ मेरो बुझाइ पनि त्यही रहन गएको छ।
हजुर
आजको छापामा, मिडियामा, रेडियोमा सुन्दाखेरि केही न केही अब हिजोसम्म नेपाली कङ्ग्रेसले एउटै मात्र एजेन्डा, रवि लामिछाने गृहमन्त्रीमा भइन्जेल पोखरा र बुटवल र चितवनमा भएको सहकारीको अनुसन्धान निष्पक्ष हुन सक्दैन, उहाँ गृहमन्त्री भएपछि प्रहरी प्रशासन प्रभाव भएर प्रमाण लुकाइन्छन् या कमजोर केस गराइन्छन्, निष्पक्ष अनुसन्धानको लागि चाहिँ एउटा समिति गठन गर्नुपर्छ भन्ने जुन भनाइ थियो, त्यो भनाइमा चाहिँ अहिले एमाले र अहिले जो गठबन्धन सरकारका एमाले र माओवादी समितिले के भन्यो भने रवि लामिछाने तत्काल कुनै प्रमाणबाट अभियोग लगाएको देखिएको छैन, महान्यायाधिवक्ताको कारणले अभियोग लगाएको त छैन नि, लगाउनु पर्छ या लगाउनु पर्दैन अर्को विषय होला, तर आजको दिनमा उहाँलाई अभियोग लगाएर मुद्दा चलाएको छैन, आज उजुरी परेर छानबिन पनि भएको छैन भन्यो।
हजुर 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 हो हजुर छैन छैन
रवि लामिछाने भन्ने उहाँले रवि लामिछाने भन्ने एउटा नाम राखियो, भला त्यो रवि लामिछाने कि अस्ति कुरो उठ्यो, जे होस् अभियोग पत्रमा लेखियो होला रवि लामिछाने। यदि अभियोग पत्रमा उल्लेख भएर पनि यदि मुद्दा चलेको छैन भने पनि हाम्रो फौजदारी संहिताले के भन्छ भने कुनै व्यक्तिलाई आज अभियोग पत्र लगाइन भने पनि भोलि अनुसन्धान गरिकन मुद्दा चल्दै जाँदा अदालतको आदेशबाट कुनै मान्छेलाई फेरि सरकारले या परिवारले अभियुक्त थप्न पऱ्यो भने थपेर ल्याउन सक्ने हुनाले आज मुद्दा दायर भएर अनुसन्धान हुँदैमा दोषी व्यक्ति छुट्छ, ऊ अब चाहिँ बाहिर बस्छ भन्ने चाहिँ होइन। तर जहाँ तक आजको एउटा चाहिँ नयाँ डेभलपमेन्ट के भएको छ भने, र बारम्बार मैले रेडियोमा सुन्ने गरेको छु, एमाले र माओवादीका चाहिँ व्यक्ति चाहिँ राजनीतिक नेताहरूले के भने, ए बाबा आज किन यदि अनुसन्धानै गर्ने पर्ने हो, सहकारीमा ठुलो घोटला भएको छ, सहकारीमा धेरै हिनामिना भएर सिधा साधा जनताको पैसा चाहिँ डुबेको अवस्था छ, अनुसन्धानै गर्ने हो भने किन रवि लामिछानेले मात्रै गर्ने, अरूलाई वास्तै नगर्ने? गर्ने भए समग्र रूपमा रवि
जसका लागि उनीहरू तयार पनि छ।
लामिछाने समेत ठुलो बृहत रूपको एउटा चाहिँ संसदीय समिति गठन गर्ने, त्यो संसदीय समितिले छानबिन समिति अरूको पनि अनुसन्धान गर्दा रविको त अटोमेटिक आउने भइहाल्यो, किनभने ऊ पनि एउटा पार्ट हो। त्यो भन्ने हिसाबले अगाडि बढ्यो पनि राम्रो हो। आजको दिनमा त के हो भने अनुसन्धान चाहिँ हुनैपर्छ र धेरै लाखौँ जनताहरू पैसाविहीन भएर यसको चाहिँ सही तरिकाबाट सहकारीलाई व्यवस्थित चाहिँ यो चाहिँ सुपरवेक्षण निरीक्षण नगरेको कारणले यो हिनामिना भएर अरबौँ रुपियाँ डुबिसकेको अवस्था छ। र यसलाई अहिले पनि यदि पोलिटिकल पार्टीले सम्बोधन गर्यो भने यसको प्रभाव, अन्तर्निहित प्रभाव चाहिँ ब्याङ्क र अरू वित्तीय संस्थामा जान सक्छ र त्यो बेलामा सरेर रोग सर्यो भने भोलि राष्ट्र ब्याङ्कलाई पनि रोक्न गाह्रो हुन्छ। अहिलेसम्म राष्ट्र ब्याङ्कले बडो मर्यादित र व्यवस्थित ढङ्गले चाहिँ यो ब्याङ्क र फिनेन्सियल कम्पनीलाई रोगलाई चाहिँ सुपरभिजन निरीक्षण गरेको छ र अर्थतन्त्रलाई असर नपर्ने गरेर आजभन्दा चाँडोभन्दा चाँडो सहकारीको चाहिँ समिति गठन गर्ने, कानुन नियममा भएका क्षेत्रलाई चाहिँ अनुसन्धान गर्ने र त्यो समितिले कहाँ कहाँ जसले जसले कारवाही गरेको छ, को कोलाई कारवाही गर्नुपर्ने हो त्यो भन्ने एउटा निर्देशन दिने, कहाँ कहाँ कानुनको क्षेत्र छ, किन कानुनमा भएको कमजोरी, नीतिमा भएको कहाँ कहाँ कमजोरीको कारणले यस्तो परिस्थिति आउनु पर्यो र सहकारी चाहिँ असफल भएर धेरै जनताको पैसा डुब्नु परेको छ, त्यसको मूल जड के हो, रोग के हो, त्यसलाई पहिचान गरेर कानुन नियम बनाएर भोलिका दिनमा यस्तो अवस्था नआउन सक्ने एउटा चाहिँ कानुन नियम र नीति बनाउनु पर्ने जरुरी छ। यसलाई चाहिँ स्वागत योग्य नै मान्नुपर्छ मेरो विचारमा।
डाक्टर साहब, जस्तो यो खालको अभ्यास चाहिँ कस्तो हो कि कोही व्यक्तिले अब मुद्दा चलाउने निकायलाई पत्र लेखेर म विरुद्ध कहीँ कतै केही छ कि छैन, म त विवादमा आएँ भन्नु र त्यसले तपाईँ विरुद्ध छैन भन्नु, त्यसले चाहिँ त्यो दिएका क्लिन चिटले चाहिँ आजको दिनसम्म, त्यो पत्र प्राप्त भएको दिनसम्म त्यो व्यक्ति निर्दोष रहेको साबित गर्न सक्ने आधार कतिको हुन्छ?
होइन, उहाँ मात्रै होइन, जसलाई पनि त्यति अभियोग त लागेको छैन, अभियोग लाग्नुपर्छ भन्ने दाबी हो, लागेको छैन।
जोसुकै पनि
किनभने गृहमन्त्री भएर उहाँलाई लाग्नुपर्ने थियो होला, उहाँले आफ्नो चाहिँ प्रभाव प्रयोग गरेर निष्पक्ष अनुसन्धान हुन नदिएर उहाँको नाम नपर्यो भन्ने नै हो अरू प्रतिपक्षको भनाइ।
अरूलाई शङ्का त्यो होला,
तर त्यो त त्यस्तो आरोप मात्रै लाग्दैमा त कोही निर्दोषी हुँदैन। आएर मुद्दा दायर गरेको अवस्थामा पनि फौजदारी न्यायको सिद्धान्तले के भन्छ भने every accused is innocent until proven guilty. प्रत्येक अभियुक्त अपराधमा करार नहोस्, अदालतले निर्णय गरेर दोषी भनेर करार नहुँदासम्म, निर्णय नहुँदासम्म मुद्दा लागे पनि निर्दोष मान्नुपर्छ भन्ने फौजदारी न्यायको सिद्धान्त। त्यसैले मुद्दा लाग्दैमा त दोषी होइन, ऊ निर्दोषी हुन्छ। त्यो सन्दर्भमा त कुनै मुद्दै नलागेको व्यक्तिलाई या मुद्दा लागेको व्यक्ति त प्रमाणित नहुँदासम्म दोषी हुँदैन भने नलागेको व्यक्ति दोषी हो भनेर हामीले अनुमान गर्न सक्ने कुरा आएन। तर यति भन्दै गर्दा कहिलेकाहीँ के भने राजनीतिमा बसेका राजनीतिक व्यक्तिहरूमा कुनै आरोप आएको छ भने त्यो आरोपलाई चाहिँ एउटा सही तरिकाबाट चाहिँ सम्बोधन गर्ने र खालि कानुनी कुरा होइन, नैतिक रूपबाट नै हेर्नुपर्छ। रविजीले उहाँलाई विश्वास छ सबै कुराले, उहाँलाई मैले केही गरेको होइन छ भने उहाँले बोल्ने गरेर राख्ने र उहाँलाई लाग्छ कि मैले बस्नुभन्दा छोड्नु नै ठिक हुन्छ भन्यो भने उहाँले राजीनामा पनि दिन सक्नुहुन्छ, तर राजीनामा दे भनेर चाहिँ उहाँलाई भन्ने कुरो होइन।
नैसर्गिक अधिकार।
र समिति छानबिन गर्नुमा राम्रो कुरा हो, तर समिति छानबिन गर्नको लागि र समितिको हैसियत के हो हाम्रो संविधान हेर्नुपर्छ। समिति पहिले पनि छ नि, सहकारी सम्बन्धी समिति, अर्थशास्त्र लेखा सम्बन्धी समिति पनि छ। भनेपछि आजको दिन हामीले त्यहाँ पार्लियामेन्टले त्यो समितिले पनि हेर्न सक्थ्यो नि, सहकारी समिति होइन, विभिन्न समिति छ कि पार्लियामेन्टमा, कुन कुन हेरेर कुन कुन मन्त्रालयले, सहकारी मन्त्रालयले हेर्ने पनि समिति छ, त्यो समितिले किन नहेरेको?
त्यो सहकारी महासङ्घ छ, सहकारीसँग सम्बन्धित।
आजको दिनमा के आयो भने हामीले समिति गठन गर्ने कुरा त नराम्रो त होइन, म विरोध, तर समिति गठन गर्ने भन्ने बित्तिकै एउटा नैतिक सङ्कट चाहिँ आउने भयो। के आउने भयो भने हाम्रा देशमा भएका सरकारी निकाय संस्था जसलाई जे काम गर्न जिम्मा दिएको छ, जसले त्यही गर्नको लागि त्यत्रो बजेट छुट्याएर राखिएको छ, यी चाहिँ निपुङ्गा या विश्वास लायक छैनन् या यी निष्पक्ष रूपमा कार्दैन भन्ने कुरा हामीले मान्नु पर्यो। सेकेन्ड, पार्लियामेन्टमा भएका तत्त्व समितिलाई जसले हामीले भत्ता पैसा दिएर राखेका छौँ त्यसले पनि नहेरेर त्यो पनि नपुगेर माथि जानुपर्छ भन्दै गर्दाखेरि कहीँ एउटा चाहिँ दुविधा चाहिँ देखिएन। एकातिर हामी समिति पनि गठन गर्छौँ भने अर्कोतिर त्यस्तै काम गर्नुको लागि समिति राख्नुपर्छ, यो के हो? र तेस्रो
त्यो उहाँहरूमा नै त्यस्ता खालका निकायमा अविश्वास उहाँहरूमै भएको हो।
त्यही त हो नि, नत्र निष्पक्ष निकायले गर्छ अनुसन्धान गर्छ भन्ने कुरा त चाहिँ छ नि त, गर्नु बरु गर है भनेर अनुसन्धान कारवाही गर भनेर अगाडि बढ्न सकिन्थ्यो नि। त्यति भन्यो। अब तेस्रो कुरा आयो के आयो भने हरिजी, अब त्यसको नि एउटा सीमा राख्नु पर्यो। कुन कुन मान्छेलाई चाहिँ अब चाहिँ ल तँलाई अब समिति गठन गर्नुपर्छ भनेर अभियोग लाग्ने बित्तिकै अभियोगको लागि महासमिति गठन गर्ने, कुन कुनलाई नगर्ने, समिति गठन नगर्ने भनेर निर्गोल भएन भने र दुविधा रह्यो भने त आजको दिनमा एउटा के संस्कार सुरुवात हुन्छ भने कसैलाई पनि केही आरोप लाग्यो कि समिति गठन गर्ने। अनि पार्लियामेन्टले आफ्नो दैनिक दिनमा सरकारलाई अकाउन्टेबल गर्ने, सरकारले कानुन नियममा पास गर्ने, जनताका सम्बोधन गर्ने, प्रश्न उठाउने, जुन एउटा चाहिँ सरकारलाई जनताप्रति उत्तरदायी बनाउने जुन संसदीय थलो समिति नै समितिले भरेर त्यही कुरामा जान थाल्यो भने चाहिँ संसदको जुन काम गर्ने, जनताको सरकारको विषयमा जनताको हित र भलाइको कुरा गर्ने विषयमा यदि टाइम पाएन भने यस्तो संसदको के अर्थ रह्यो त भन्ने प्रश्न पनि आउँछ। त्यसैले आजको दिनमा केवल राजनीतिक रूपबाट नहेरौँ, सबैले यो कुरा महसुस गरेका छन्। त्यसैले समिति गठन गर्ने भनेको त कुनै समस्या समाधान गर्न खोज्या हो नि त। सहकारी त आज मात्रै देखिएको समस्या थियो, आजभन्दा 10 वर्ष अगाडि देखिएको समस्या थियो। हिजो चाहिँ बस्ने सुधीर बस्नेले गर्दा घटनामा पनि त त्यत्रै दसौँ हजार मान्छेको समस्या बन्यो।
इच्छाराज तामाङको कुरा छ।
इच्छा रात उहाँको चाहिँ 10, 3500, 40 अरबको हिनामिनाको कुरा छ। त्यो बेला के हाम्रा नेताहरूले आँखा देखाएको होइनन् के? यदि सहकारीप्रति इमान्दारपूर्वक यो समस्यालाई देखेर यसको डाइरेक्ट प्रत्यक्ष प्रभाव असर गरिब जनता चाहिँ निमुखा जनतालाई परेको थियो भने यी जनता पोलिटिकल पार्टीले आज मात्रै होइन, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी के यिनीहरूलाई आँखा देखेनन्? के यो सहकारी राजनीति गर्ने माध्यमबाट हुन्छ? त्यसैले आजको दिनमा जुन तपाईँले भन्नुभयो एउटा बृहत समिति गठन गर्नेमा सहमत होला कि भनेको छ, यो राम्रो हो। अब सहकारीलाई राजनीति गर्ने माध्यम अझै नबनाउनु, हिजोसम्म राजनीति गर्दा गर्दै यो हालतमा पुगेको छ। अब सहकारीलाई सही रूपबाट समस्या समाधान गरौँ। सहकारी भनेको राजनीतिक कुरा होइन, सहकारी भनेको गरिब निमुखा जग्गालाई 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर राखेको पैसालाई त्यहाँ भने राजनीतिक पृष्ठभूमिका भएका व्यक्तिहरू सञ्चालक भएर आफ्नो फाइदा पोलिटिकल पार्टीका केही नेतालाई फाइदा गर्ने गरेर लगानी पैसा चाहिँ डाइभर्ट गर्ने र डिपोजिटरको पैसा नदिएको छ। यो ठुलो सङ्गीन समस्या र अपराध हो। यसलाई सम्बोधन गर्नको लागि बृहत रूपबाट यदि मान्छन् भने रवि लामिछाने मात्र होइन, रवि लामिछानेको समेत अरू कहाँ कहाँ हुन्छ सो भने एउटा बृहत समिति गठन गरेको राम्रै हो, गर्नु पनि पर्छ।
डाक्टर साहब, जस्तो यो राजनीतिसँग जोड्दै गर्दा राजनीतिज्ञहरूले सबै बिगार्ने, आफू खुसी गर्ने, मन लागे संविधानलाई आफू खुसी चाहिँ लिएर जाने, अनि जब त्यहाँ समस्या आउँछ अदालत गुहार्ने गरेको पछिल्ला केही दिन यताको प्रवृत्ति देखियो, चाहे त्यो प्रादेशिक सरकारहरूमा होस्, चाहे त्यो केन्द्रका कतिपय प्रावधानहरूमा पनि होस्। केन्द्रमै पनि त अदालतले नै परमादेश दिन परेको समेत कुराहरू छ। ती भलै ती कस्तो रह्यो भन्ने पाटोमा नजाउँ, अहिले प्रदेशतिर देखिएका संरचनाहरू हेर्दा राजनीतिक दलहरूले जस्तो कोशी प्रदेशकै हेर्दाखेरि चाहिँ हिजो हिक्मत कार्की ढले, केदार कार्कीको सरकार आउँदाखेरि चाहिँ यो त अन्तिम हो, अब 176 को 5 योभन्दा बाहिर जाने ठाउँै छैन, अब यो सरकार पनि ढल्यो भने मध्यावधि भन्थे त्यति बेला। आजकै दिनमा हिक्मत कार्की त्यहाँनिर मुख्यमन्त्री नियुक्त भइसक्नु भएको छ। त्यहाँ पनि अब एक खालको अभ्यास, उता गण्डकीमा पनि सरकार यो अदालत गुहारेको परिस्थिति छ, अब कोशी पनि सम्भवतः अदालततिरै जानुपर्ने होला। यो के खालको परिस्थिति डाक्टर साहब? यो
दुईटा चिजले यो परिस्थितिको सिर्जना भएको म मान्दछु। पहिलो हो, संवैधानिक व्यवस्थालाई राजनीतिक आँखाबाट हेर्न थालियो। राजनीतिक आँखाले संवैधानिक व्यवस्था, संविधानमा लेखिएको संविधान छ नि, हामीसित लिखित संविधान छ, त्यो संविधानलाई व्याख्या गरेको विभिन्न नजिरहरू छन्। त्यति हुँदाहुँदै पनि नेपालमा जुन दलीयबाट दुई वा दुई दलबाट सरकार गठन हुन सक्ने व्यवस्था र त्यो प्रत्यक्ष र समानुपातिक जुन निर्वाचन पद्धतिको कार्यान्वयन या त्यसबाट हामीले विश्वास गरेर निर्वाचनलाई अगाडि बढाउँदाखेरि एउटा दलले मात्रै पूर्ण बहुमत नल्याउन सक्ने अवस्था, कसैले पनि पूर्ण बहुमत नल्याउने र संविधानको धारा 76(2) अनुसार नै दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार गठन गर्नुपर्ने जुन परिपाटी बन्यो, यो परिपाटीले गर्दा अब प्रदेशको सरकार गठन हुने हट्ने भन्ने कुरा पनि राजनीतिक संवैधानिक आँखाबाट भन्दा पनि राजनीतिक आँखा र राजनीतिक आँखाबाट हेरेपछि आफू सत्तामा बस्नुको लागि संविधानको एउटा व्याख्या भए पनि ठिक छ, संविधान मिचिए पनि आफू पहिन्जेल पाउने, आफू बस्न पाइएन भने संविधानले ठिक गरेको कुरा पनि गलत हुन्छ भन्ने जुन प्रवृत्ति देखियो, यो प्रवृत्तिबाट हाबी भएर जो जो कहिले एउटै इस्युमा गण्डकी, कोशी र अरू प्रदेशमा देखिएको संविधान त त्यही हो, लेखेको त्यही छ। कहिलेकाहीँ त्यो र त्यो सन्दर्भमा राजनीतिक पार्टीको दबाब र विभिन्न विभिन्न चाहिँ मिडियामा भएका विभिन्न किसिमका लेख धारणाले गर्दाखेरि अदालत पनि कहिलेकाहीँ केही प्रभावित हुन सक्ने हो कि र संवैधानिक व्याख्या पनि विभिन्न परिस्थितिहरू हेरेर कहिले एउटा चिज यता मिल्यो भने एक किसिमको व्याख्या, अर्को गर्यो भने अर्को व्याख्या जुन गरेको छ त्यसले पनि दुविधा उठाएको छ। साथसाथै हामी संविधानवादमा भन्दा पनि राजनीतिकवादमा विश्वास गऱ्यौँ। आजको राजनीतिक पद्धतिले के कुरा चाहिँ परोक्ष वा घुमाउरो रूपले भाषा स्थापित गर्न खोजेको छ भने राजनीति भनेको सत्ता कब्जा गर्नुपर्छ, कुनै पनि तरिकाको सत्तामा जानुपर्छ, सत्तामा गएपछि पावर हुन्छ र चुनाव खर्चिलो छ, खर्च पैसा कमाउनुपर्छ, जसरी हुन्छ पावरमा बस्नुपर्छ भने जब मान्यता चाहना भोलि पैसा र चाहिँ एउटा सत्ता एकातिर, त्यो बाहेक जनताको दैनिकी अर्थतन्त्रको विकासको कुरा यो छ र यो देशमा भएको गरिबी निवारण, अशान्ति, जनताप्रति आर्थिक विपन्नता, गरिबी र जनताहरू पलायन भएका छन्, यङ विद्यार्थीहरू विदेशमा पलायन भएछ, त्यसलाई रोक्ने यी इस्यु एकातिर छ र सत्ता कब्जा गर्ने इस्यु छ भने सबै पोलिटिकल पार्टी जनताको इस्युलाई नजरअन्दाज गरेर राजनीति जान खोज्छ। यही राजनीतिमा गएर सत्ताको लागि जे पनि गर्न सक्ने
हो, त्यो सत्ताको लागि डाक्टर साहब जे पनि गर्ने उहाँहरू, अनि अदालत गुहार्ने, राजनीतिक रूपमा आफू समस्या समाधान गर्न नसक्ने अदालत गुहार्ने, कोशीमा अदालत गुहार्यो अदालतले ठिक गरो भन्ने, यता गण्डकीमा अदालत गुहार्ने फेरि अदालतले ठिक गरेन भन्ने, यो के हो एउटा
भने अनि फेरि के भन्छ, एउटा पक्ष चाहिँ ठिक भन्ने, अर्को पक्ष नभन्ने, भोलिपल्ट त्यही पछि यता आयो भने हिजो भएको कुरा पनि गलत छ भने यता भन्ने, यो दोहोरो चरित्र देखेको छ।
अर्को पक्ष भएन भन्ने।
मैले भन्दै गर्दा एउटा कुरा चाहिँ कोशीको चाहिँ सन्दर्भमा अलिकता मैले चाहिँ केदार कार्कीको सन्दर्भमा मैले उहाँको समर्थन गरेर बोलेको होइन, केदार कार्की आउनुहोस् कि राम कार्की आउनुहोस् मेरो सरकारको विषय भएन, तर म एउटा नेपाली नागरिक र संविधानको एउटा चाहिँ विद्यार्थी भएको नाताले मैले के भन्नुपर्छ भने संविधानको धारा 168ले प्रदेश मन्त्री परिषद गठन गर्ने भनेको छ। त्यसले 168ले के भन्यो भने कुनै पनि प्रदेश सभामा बहुमत प्राप्त गर्ने दलले एकलोटी सरकार गठन गर्छ। बहुमत प्राप्त गर्ने, बहुमत भनेको चाहिँ एउटा चाहिँ यदि 60 सिट छ भने एकचोटि हुनु पऱ्यो, एउटाको 29 हुनु पऱ्यो, एउटा 31 हुनु पऱ्यो, तर 29 पनि हुनु पऱ्यो होइन, बराबरको अर्थमा कहिले घटी पनि हुन्छ होला, 31 पुग्नु पऱ्यो।
31 सिट भए पुग्यो।
तर यदि कुनै दलले 31 पुर्याएको छैन भने 186 को उपधारा 2ले प्रदेश सभामा भएका दुई वा दुईभन्दा बढी दलको मतले बहुमत जसले ल्याउन सक्छ सम्भावना भएको व्यक्तिलाई प्रदेश प्रमुखले नियुक्त गर्छ चाहिँ प्रदेश उसमा मुख्यमन्त्रीमा, अनि उसले 30 दिनपछि विश्वासको मत लिनुपर्छ। इनकेस उसले 30 दिनभित्र विश्वासको मत लिन सकेन वा अविश्वास भइदियो भने संविधानको चाहिँ 168 को उपधारा 5मा एउटा के व्यवस्था गर्यो संविधानले भने एकचोटि निर्वाचन भइसकेपछि सरकार अस्थिर हुनु हुँदैन, विश्वासको मत पनि लिनुपर्छ, बहुमत पनि हुनुपर्छ। त्यो गरिसकेर विश्वासको मत देखाएर बहुमत छ भने देखाइसकेपछि त्यो व्यक्तिलाई चाहिँ 2 वर्षसम्म चाहिँ विश्वासको मत लिएको 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउनु हुँदैन भन्ने कानुनी व्यवस्था हो। त्यो सन्दर्भमा स्थायित्व दिन खोज्यो। त्यही कारणले कहिलेकाहीँ के भने दल दल मिलेर बहुमत नपुग्न सक्छ। त्यसैले संविधानको धारा 168 उपधारा 5मा के भन्यो भने यदि प्रदेश सभामा दुई वा दुई दलको चाहिँ मिलो मत हो, गठबन्धनमा पनि कुनै व्यक्तिले बहुमत प्राप्त गर्न सकेन भने त आउनै नसकेपछि त मिटरमा जानु पर्यो। त्यो नजाओस्, खर्चिलो हुन्छ, निर्वाचन जहिले पनि खर्चिलो हुन्छ, गरिब जस्तो देशमा स्थिरता दिउँ भनेर उसले के भने दफा उपदफा 5को व्यवस्था गर्यो। उपदफा 5ले स्पष्ट रूपमा के भन्यो भने के भन्यो भन्दा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले जुन दुई वा दुई दलबाट बहुमत ल्याउन सक्ने सम्भावना भएको मान्छे जुन नियुक्त भयो उसले विश्वासको मत प्राप्त गर्न नसकेमा त्यो सदस्य त्यो बेलामा प्रदेश सभामा जो सदस्यले व्यक्तिगत समर्थनमा बहुमत ल्याउन सक्छ उसलाई प्रमुख राख्न सकिन्छ। यो उपदफा 5ले दुई तिनवटाको कुरालाई चाहिँ व्यवस्था गर्यो, स्पष्ट रूपमा लेखेको छ, त्यसमा दुविधा हुनुपर्ने अवस्था छैन। पहिलो कुरा उपदफा 5 168 को उपधारा 5बाट गठन हुने प्रदेश सरकार भनेको दलको समर्थन भएन, सदस्यको समर्थनमा। त्यसैले दलको समर्थन नभएपछि सदस्य जसको जुन सदस्यले अन्य पार्टीको सदस्यको बहुमत प्राप्त गर्छ उसलाई नियुक्ति गर्ने भयो। भनेको मतलब दलीय समर्थन भनेको सदस्यको व्यक्तिगत समर्थन आयो भने सरकार गठन गर्न देऊ भने हो। अब यसको एउटा चाहिँ समस्या के छ, यो उपदफा 5 र उपधारा 2मा फरक के छ भने उपधारा 2मा गठन भएको सरकार बहुमत प्राप्त गर्छ, तर दुईभन्दा दुई दलको सदस्यको समर्थन होइन, दलको समर्थन।
दलीय आधारमा
के भन्यो भने उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई दलकै समर्थन चाहियो। त्यति भन्दै गर्दा यसरी प्राप्त गरेको चाहिँ फेरि के गर्यो भने सरकार हुन पाउँछ, उसले त्यसरी बहुमत प्राप्त गरेपछि एक महिनाभित्रमा चाहिँ विश्वास मत लिनुपर्छ।
विश्वासको मत लिनु पर्यो।
लिइसकेपछि संविधानको धारा 100 ले के भन्यो भने एकचोटि सरकार गठन भइसकेपछि त्यस्तो सरकारको विरुद्ध विश्वास प्रस्ताव ल्याउन सकिन्छ, तर एकचोटि विश्वासको मत प्राप्त गरिसकेको सरकारले त्यो विश्वासको मत प्राप्त गरेको मितिले 2 वर्षभित्र अविश्वास प्रस्ताव ल्याउन पाउँदैन भन्यो हो। तर यति भन्दै गर्दा यो दुईमा उपधारा 5मा अलिकति फरक के भयो भने दलीय समर्थनमा सरकार उपधारा 5 अनुसार गठन हुँदैन, व्यक्तिगत सदस्यको
सांसदहरूको समर्थनमा हुने भयो।
बाट हुन्छ। व्यक्तिगत सांसदहरूले यसरी समर्थन गरे, सरकार गठन भयो, तर भोलि संसद व्यक्तिगत सांसदहरूले चाहिँ होइन यो त ठिक छैन भनेर विरोध गरे, हाम्रो समर्थन छैन भनेर लेखेर संसदमा पठाइदियो भने एउटा चाहिँ के हो भने यो चाहिँ डेमोक्रेसीको प्रजातन्त्रको कुरा के भने जहिले पनि बहुमतले मात्र शासन गर्नु, अल्पमतलाई होइन। भन्नुको अर्थ अब जब एकचोटि दलीय समर्थन होइन कि व्यक्तिगत समर्थन लिइसकेर सरकार गठन गरेको व्यक्तिले मा 2 वर्षभित्र अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन, ल्याउनु पाइएन। त्यसै हुनाले केदार कार्कीलाई व्यक्तिगत समर्थनमा नियुक्त भएको केदार कार्की जुनको दफा 168 को 5 अनुसार गठन भएको हुनाले दफा 168 को उपदफा 5 बमोजिम गठन भएको कुनै पनि मुख्यमन्त्री, चाहे केदार होस् जो होस्, मतलब कुनै पनि मुख्यमन्त्रीलाई एकचोटि विश्वास मत प्राप्त भएको मितिले 2 वर्षभित्र अविश्वास प्रस्ताव ल्याउनु पाउँदैन। अब रह्यो संविधानको धारा 102 मा छ, 168 को चाहिँ एउटा चाहिँ अर्को एउटा चाहिँ व्यवस्था छ। धारा चाहिँ कति भने 188 मा के भनेको छ भने कुनै प्रदेश सभामा कुनै मुख्यमन्त्रीले दुई वा दुई दलभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गरेर सरकार गठन गरेको रहेछ भने ती दल समर्थन गर्ने दलमध्ये कसैले आफ्नो समर्थन फिर्ता लियो भने चाहे मुख्यमन्त्रीको बहुमतै किन होस्, उसले फिर्ता लिँदा पनि बहुमत हुने अवस्था भयो भने पनि उसले विश्वास मत लिनुपर्छ भन्यो। तर यी 188 मा के कुरा भनेन भने उपदफा 5 गठन भएको व्यक्तिगत सदस्यको हैसियतले प्राप्त भएको समर्थनलाई फिर्ता लिने व्यवस्था राखेन। भन्नुको मतलब यदि संविधानको निर्माताकर्ताले जस्तो व्यवस्था गरेको छ त्यही व्यवस्था अनुसार जानु पर्यो। र संविधानको व्याख्या golden rule of the interpretation of law भन्छ। संविधानमा जे कुरा या कानुनमा जे कुरा लेखेको छ सहज र यो एउटा साधारण मान्छेले जे बुझ्न सक्ने अर्थ आउँछ त्यो व्याख्या गर्नुपर्छ भन्ने हो। त्यसैले आज त्यो व्याख्यालाई उपदफा 5 बमोजिम गठन भएको व्यक्तिगत सदस्यको समर्थनमा भएको समर्थनबाट नियुक्त भएको प्रधानमन्त्री र मुख्यमन्त्री जसले एक महिनाभित्र विश्वास मत लिइसकेको छ भने त्यसलाई हटाउनु पर्यो भने सदस्यले कुनै पनि दिन फिर्ता समर्थन सदस्यको समर्थन फिर्ता लिने व्यवस्था गरेन, दलको फिर्ता लिने व्यवस्था गर्यो, तर सदस्यको फिर्ता नगरेको हुनाले उसले एउटै तरिका अब सदस्यहरूले उसलाई हटाउने भनेको अविश्वास प्रस्ताव ल्याउनु पर्यो।
सदस्यहरूले त्यहाँ सङ्कल्प प्रस्ताव जुन हिसाबले दर्ता भयो त्यसको डेट तोकियो,
अवस्था त्यो त प्रदेश सभा बोलाउनु भन्ने कुरा हो, छलफल गर्नु सम्पर्क प्रस्ताव भनेर विश्वास र अविश्वासको प्रस्ताव छलफल गर्नु पाइँदैन, त्यो त संविधानमा लेखेकै छैन। सङ्कल्प प्रस्ताव राख्नु
अनि कसरी हटाउनु भयो त? अब प्रदेश प्रमुखले उहाँलाई त हटाइदिनु भयो, मुख्यमन्त्रीले अर्को मुख्यमन्त्री ल्याइदिनु भयो, ल्याइसक्नुभयो, हिक्मत कार्की नियुक्त भइसक्नुभयो त्यही 5 अनुसार 168 को 5 अनुसार
ल्याइसक्नु अहिले हिजो हो ल्याउनु अब युद्ध भएको त्यो हो भने अब अहिलेसम्म कुनै पनि मैले बुझेको सम्बन्धमा जानेसम्म चाहिँ राष्ट्रपतिले वा प्रदेश प्रमुखले संविधानमा भएको व्यवस्था अनुसार चाहिँ हटाउनु पाउने कि त इमर्जेन्सी घोषणा गर्नु पर्यो, नत्र राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई चाहिँ हटाउनु पाउने संविधानमा व्यवस्था छैन।
अर्को मुख्यमन्त्री नियुक्त गर्नुभयो नि उहाँले त 52जना माओवादी र एमालेका सांसद गए, प्रदेश प्रमुखको अगाडि नै दस्तखत शनाखत गरिदिनु भयो उहाँले, र तत्पश्चात ल हिक्मत कार्की मुख्यमन्त्री भन्नुभयो, केदार कार्की जो पुरानो मुख्यमन्त्री अब स्वतः हट्नुभयो,
किनभने अहिले त्यस यसो गर्नु पर्यो, 168 को दफामा कुनै पनि ठाउँमा हिक्मत कार्कीले या त उसलाई अविश्वास प्रस्ताव पास हुनु पर्यो या उनले चाहिँ आफैले चाहिँ स्वतन्त्र रूपबाट म विश्वास मत लिन्छु नभनेसम्म संविधानको धारा 168ले सङ्कल्प प्रस्तावको माध्यमबाट प्रस्ताव पास गरेर अनि राष्ट्रपतिले हटाउने व्यवस्था चाहिँ छैन।
तर मुख्यमन्त्री त हटाइदिनु भयो नि त प्रदेश प्रमुखले।
के अरे हटाउनु भयो त्यो चाहिँ संविधानमा लेखेको छैन। अब यो कानुनले व्याख्या गर्ला।
अब जस यो विषय पनि अदालतले राम्रोसँग विचार
आजको दिनमा होइन, अब अदालत सबै कुरा अदालतमा जाने भयो भने यी मन्त्री किन बस्नु पऱ्यो भनेको, किन संविधान चाहियो, किन चाहियो, जम्मै चिज
ओ यही पाटो कि डाक्टर साहब, यो देशमा कैयन जनजीविकाका समस्याहरू छन्, तर यो पछिल्ला केही वर्ष यता राजनीतिले अनेक गल्ती गर्छ।
छैन
राजनीतिज्ञहरूलाई आफूलाई के केमा चित्त बुझुन्जेल त्यो ठिक छ, चित्त बुझेन अदालत गुहार्ने, अनि अदालतले गरेका फैसलामा टिका टिप्पणी गर्ने, अदालतलाई नै सबै राजनीतिका पोकै लगाएर बुझाइदिने, के हो यो क्रम?
अनि गर्ने, अनि आफूले नियुक्त गर्दा पनि संवैधानिक परिषदमा के अरे चाहिँ न्याय परिषदमा आफ्नै राजनीतिक आबद्धता भएको व्यक्तिहरूलाई चाहिँ सदस्य नियुक्त गर्ने, अनि उनीहरूले भावगण्डा गरेर प्रधानमन्त्री या उनीहरूले न्यायाधीश सर्वोच्चमा ल्याउने उभित्र ल्याउने छ भने हल्ला जुन गरिन्छ भनिएको छ, त्योभन्दा त घुमाउरो पाराले एकातिर जम्मै कुरा चाहिँ अदालतमा ल्याइदिने, आफूले नियुक्त गरेका न्यायाधीशको मात्रै प्रभाव भला नियुक्त गरे पनि न्यायाधीश स्वतन्त्र नै हुनुपर्छ, छन् पनि, भएनन् भने फेरि जनताले औँलो उठाउँछ। तर यो सबै कुरा के देखियो भने राजनीति नेपालको संविधानवाद भनेको राजनीतिवादमा गयो, संविधानलाई असाध्यै चाहिँ चिथोर्ने, संविधानको मर्मलाई भावनालाई मेट्ने, आफ्नो स्वार्थ गर्न र सहमत बढी भयो भने जे गरेको ठिक छ भन्ने, अर्कोले गलत छ, यो प्रवृत्तिले संविधानवाद, कानुनी रायको सिद्धान्त र र स्वतन्त्र न्यायपालिका पनि बन्न सक्दैन, बन्नलाई गाह्रो हुन्छ र निष्पक्ष न्याय, राजनीतिक शुद्धता पनि आउँदैन। यसले हामी ठुलो दुर्घटनामा पुग्छौँ जस्तो मलाई लाग्दछ।
यो बिचमा एउटा राजनीतिक दल फुट्यो, सत्तामै रहेको राजनीतिक दल जनता समाजवादी पार्टी नेपाल, त्यो दल फुटेर अर्को दल गठन गरे त्यही पार्टीका सांसदहरूले। अब त्यसमा पनि के टिका टिप्पणी आयो भने राजनीतिक दल सम्बन्धी ऐन जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला अध्यादेश ल्याइयो, त्यो अध्यादेशले त्यो ऐनलाई प्रतिस्थापन गर्यो, तत्पश्चात फेरि त्यो चाहिँ अध्यादेश निष्क्रिय भयो, अब त्यो ऐनै एक्टिभ भएको छैन। यो अवस्थामा निर्वाचन आयोगले दल दर्ता गरिदिन सक्छ, दल दर्ता गर्न कहाँबाट मिलो भन्ने खालको आवाजहरू आयो। अहिले उपेन्द्र यादव समूह अदालत गएको परिस्थिति छ। यसमा के हो डाक्टर साहब यो?
अब यो चाहिँ अब मैले कसैको लागि बोल्ने कुरा यो कानुनी कुरा हो, बाटोमा जाला। दलले 7 जना त उसको पक्षमा आएकै छ, उसले आफ्नो बहुमत 40% भन्दा बढी कटाएपछि त दल टुक्राउन पाउने अवस्था कानुनले छ।
त्यो राजनीतिक दल सम्बन्धी ऐन शून्यतामा भएको बेलामा आयो, यो चाहिँ मिल्दैन भन्ने तर्क चाहिँ कतिको?
होइन, यो तर्क के हुन्छ भने एउटा ऐन छ, त्यसपछि त्यसलाई संशोधन गरेर अध्याय ल्यायो, अध्यादेश खारेज भयो।
अध्यादेश जारी भयो,
अब पुनर्स्थापना भने त्यो यो अध्यादेश पनि खारिज हो नि, त्यो पहिला पनि खारिज भयो भने एउटा तर्क गरेका छन्। तर कानुन भ्याकुममा रहनुपर्छ भन्ने अनुमान गर्ने कि त्यो भयो भने बाई डिफल्ट हिजोको संशोधन यदि चाहिँ सदर भयो भने ओरिजिनल जे छ अटोमेटिक आउनुपर्छ भन्ने व्याख्या गर्ने हो।
पुरानो अटोमेटिक एक्टिभ भयो।
त्यसले स्थिरताको सन्देश दिन्छ। होइन भ्याकुम छ भने हामी जहाँ पनि व्याख्या स्थिरता र अस्थिरता, स्पष्टता र अस्पष्टताको कुरा आयो भने जहिले पनि अस्पष्टतातिर चाहिँ बढी मत दिन्छौँ। स्थिरता र अस्थिरताको कुरा आउँदाखेरि एउटा मतलाई अस्थिरतातर्फ चाहिँ समर्थन गरेर अस्थिरता आयो भने त्यता जाउँ भने हाम्रो जुन मानसिक मनोचाहना, मानसिक यो प्रवृत्ति विकास भएको छ, यो को परिभाषा हो मेरो विचारमा। हेर्नु, बालका खाल बिग्रेको घडी पनि कुनै घडी 8 बजेको 8 बजे भन्ने ठाउँमा बसेको छ भने त्यो घडी 24 घन्टामा दुईचोटि ठिक हुन्छ।
हो,
बिहानको 8 बजे र बेलुकाको 8 बजे ठिक हुन्छ।
8 बजे, हजुर
तर्क गऱ्यो भने घडी त बिग्रेको होइन, आंशिक बिग्रिया हो। किनभने यदि बिग्रेको भए त बिहान किन ठिक भयो, बेलुका किन 24 घन्टामा दुईचोटि ठिक भयो? त्यसैले आंशिक बिग्रेको भने तर्क पनि त गर्न पाइयो नि, तर्कको लागि तर्क।
हजुर।
त्यसैले तर्कको लागि तर्क गरेर जे पनि गर्न सकिन्छ, तर लजिकल तर्क हुनु पर्यो, त्यो स्वाभाविक किसिमको तर्क हुनु पर्यो। त्यो स्वाभाविक तर्क भनेको के अरे चाहिँ यो चाहिँ अध्यादेश नै के भनेको छ भने जारी गर्दा नि भनेको के भने यो अध्यादेशको अवधि 6 महिनाको हुनेछ। इनकेस 6 महिनाभित्र केही भएन भने यो खारेज हुन्छ भनेपछि त पुरानो ऐन हुन्छ भने त अनुमान गर्यो नि। बरु एउटा के प्रश्न उठाउन सकिन्छ भने अध्यादेश भएको बेलामा केही निर्णय गरेको रहेछ, केही पदम लियो भने त्यो निर्णयले चाहिँ मान्यता पाउँछ, किन भइसक्यो अध्यादेश रहेको भनेर। भोलि अध्यादेश खारेज भयो भने त्यो निर्णय पनि खारेज गर्नु हुँदैन भन्ने कुरा तर्क राम्रो हुन्छ
त्यसो भए त माधव नेपालको दलको वैधानिकतामा प्रश्न उठ्ने भयो नि त त्यसरी।
पनि हुनुपर्ने हो, त्यो हो नि त, किन त्यो अध्यादेश पास भएन। त्यसैले त्यो बाई डिफल्टै के हुन्छ भने पुरानो ल नै अनुसार हुने हो भनेको आएको हुनाले। तर माधव नेपाल होइन, तर माधव नेपालको कुरा, माधव मैले अघि भने नि अध्यादेश बसेको बेलामा भइरहेको बेला त्यो त इफेक्टिभ हो नि त, कानुन हो नि त्यो बेलासम्म, त्यो अवधिसम्म भएको निर्णयले चाहिँ मान्यता पाउनुपर्छ।
होइन, त्यसमा पनि त निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेपछि
त्यो पनि लजिकल हो कि।
त्यो फेरि खारेज भयो भनेदेखि मान्यता पाएपछि सिद्धियो।
जस्तो हाम्रो कम्पनीमा के हुन्छ, कम्पनी लले या अरू विभिन्न ठाउँमा के भनिन्छ भने सञ्चालक समिति कानुन सम्मत गठन हुनुपर्छ। तर कुनै बेला कानुन सम्मत गठन भएन अरे, के गलत थियो, त्यो कानुन सम्मत गठन नभए पनि निर्णयहरू भयो भने त्यो गरिएको सञ्चालक समितिको निर्णय चाहिँ सदर हुन्छ। भोलि कानुनी सम्बन्धबाट यदि केही त्यो संसद त्यो चाहिँ सञ्चालन गलत हो भने सञ्चालक समिति विघटन हुन्छ। विघटन भए पनि ऊ विघटन हुँदा गरेको निर्णयले चाहिँ मान्यता पाइन्छ भनेको त्यही हो लजिकल कन्क्लुजन, न्यायसङ्गत दृष्टिकोण या भनाइ त्यही हो जस्तो मलाई लाग्दछ।
डाक्टर साहब, जस्तो अब अर्को एउटा पाटो, अघि एउटा तर्क डाक्टर साहबले जुन भन्नुभएको थियो कि every person is until and unless guilty innocent
Every person is innocent until proven guilty. अर्को अर्थमा प्रत्येक आरोपी जबसम्म अदालतले अन्तिम रूपबाट दोषी भनेर करार गर्दैन ऊ निर्दोष हुन्छ, प्रत्येक आरोपी।
हो, यो प्रकरणमा जिल्ला अदालतबाट एक तहको कुरा आइसकेको छ सन्दीप लामिछानेको हकमा। अहिले सामाजिक सञ्जाल तातेको छ। सन्दीप लामिछाने मलाई 8 वर्ष होइन बरु मलाई फाँसी नै देऊ, यदि मलाई प्रुभ गर्न सक्छौ भने म चुनौती दिन चाहन्छु भनेर सामाजिक सञ्जालमा उल्लेख गरे।
त्यसमा यो लागु हुँदैन। जिल्लाले त एउटा फैसला गरिसक्यो नि त, एक ठाउँमा फैसला गरेर ऊ अपिलमा जाँदैछ, त्यसैले उसले इनोसेन्ट भन्नु पाइएन, उसले के पल्टिएन भने ऊ दोषी हुन्छ। तर ऊ चाहिँ हाम्रो बालकृष्ण खाँड, तोपबहादुर रायमाझीलाई जुन मुद्दा चलेको छ तिनीहरू मुद्दा चलेर रहे पनि म सैद्धान्तिक कुरा मैले उनीहरूको सम्बन्ध विरुद्धमा फौजदारी न्यायको सिद्धान्त के हो भने यी बालकृष्ण खाँड र तोपबहादुर रायमाझी अदालतले दोषी भनेर करार नहुँदासम्म, फैसला नहुँदा आजसम्म उनीहरू निर्दोष हुन्।
प्लिज या
तर भोलि निर्दोष हो कि होइन प्रमाण, तथ्य, बहस सबै हेरेर न्यायिक मन प्रयोग गरेर अदालतले निर्णय गरेपछि निर्दोष या दोषी भोलि सफाइ पनि पाउन सक्छन् उनीहरूले, भोलि दोषी पनि हुन सक्छन्, त्यो आफ्नो ठाउँबाट। तर आजको दिनसम्म त उनीहरूलाई आरोप अभियोगसम्म लागेको हो, आरोप प्रमाणित भइसकेको छैन।
छैन,
त्यसैले they are innocent until proven guilty. यति भन्दै गर्दा बालकृष्ण श्रेष्ठ निर्दोष छन्, बालकृष्ण के चाहिँ यो टोपबहादुर रायमाझी निर्दोष छन् भन्नु खोजेको पनि होइन, यी दुईवटा दोषी छन् बदमास हो त्यो पनि भन्न खोजेको होइन। मैले खालि कानुनको विश्लेषण गर्नु खोजेको। यो भन्दाखेरि मेरो तपाईँको श्रोताबाट मैले तपाईँलाई एउटा बुझाउने प्रयास गरेको, कुनै पक्ष या विपक्षको लागि बोल्न खोजेको होइन भन्ने कुरा म स्पष्ट पार्न पनि चाहन्छु।
होइन। त्यसो भए सन्दीपको हकमा उनले सामाजिक सञ्जालमा जे खालका विषयहरू उल्लेख गरेका छन् त्यसले अर्थ राख्दैन।
अब उनले चाहिँ एउटा चाहिँ के भने फौजदारी न्यायको अर्को पनि सिद्धान्त चाहिँ एउटा तहले कुनै फैसला गर्यो भने त्यसमा पनि त त्रुटि हुनसक्छ, एक तहमा जाँच है भनेर दिएको, उसले अपिल गर्न पाउने अधिकार छ। त्यो अपिलमा उसले भन्न पाउँछन् म निर्दोष छु है, मेरो अपिलको यो, किन अपिल भनेको चाहिँ दुई न्यायाधीशको हुन्छ, एक जिल्लाले गरेको फैसला एक न्यायाधीशको, माथि भएको फैसला भनेको दुई न्यायाधीशले, दुई न्यायाधीशले उपल्लो न्याय अदालतले गरेको न्यायमा त्यहाँ केही त्रुटि छन् कि, उसलाई चाहिँ निर्दोष हुनुपर्ने मान्छेलाई दोषी गरे कि भनेर जाँचेर जिल्ला अदालतको फैसलालाई सदर पनि गर्न सक्छन्, उच्च अदालतले बदर गरेर फैसला उल्ट्याउनु पनि सक्छन्।
हजुर,
कतिपय मुद्दामा हामीले उल्ट्याएका पनि छौँ, कतिपय मुद्दामा सदर गरेका छौँ। सदर गऱ्यो भने अन्तिम भयो हुन त भला त्यहाँ हाम्रो कानुनले अर्को पनि सर्वोच्चसम्म जानु पाउने व्याख्या गरे अवस्था गरेको छ, कति ठाउँमा सर्वोच्च जानु पनि पर्दैन होला, तर दुई तहले फैसला गरेपछि चाहिँ अन्तिम चाहिँ हुन्छ। केही मुद्दा, फौजदारी मुद्दा, ज्यान सम्बन्धी मुद्दा, सङ्गीन अपराधको गठन भएको मुद्दामा केही अरू प्रक्रिया होला, न त अरू यस्तो खालको मुद्दामा चाहिँ दुई तहको अदालतले दोषी करार गरेपछि त्यो अन्तिम हुन्छ। तर दुई तहकोले गरेको छैनन्, जिल्ला तहले गरेको फैसलालाई सन्दीप लामिछानेले उच्च अदालतमा गएर उनले चाहिँ च्यालेन्ज गरेका छन्, अपिल गरेका छन्, पुनरावेदन दिएका छन्।
त्यसो हुँदा अहिले उनलाई दोषी करार गरिहाल्न मिलेन।
सन्दीप त दोषी भए, दोषी भनिसक्यो, अब उनलाई एउटा मौका दिएको छ, दोषी उनले करार भइसक्यो, अदालतले फैसला गरिसक्यो, अब उनलाई एउटा के मौका दियो, होइन बाबा मलाई दोषी करार गरेको गलत भयो, त्यो निर्णय गलत छ, हेरिपाउँ, अर्को एक तहकोले हेरेर मलाई निर्दोष बनाइपाउँ भनेर उसले माग मात्रै गरेका भने दोषी त भइसक्यो, तर अन्तिम फैसला चाहिँ होइन।
अनि त्यस्तो अवस्थामा उनी किन सामाजिक सञ्जाल मार्फत ए तथाकथित सामाजिक अभियन्ता हो, मेरो र गौशाला 26 बिचको सम्बन्ध कि प्रमाणित गर, मलाई चाहिँ नि 8 वर्ष होइन त्यस्तो भयो भने फाँसी नै देऊ होइन भने भन्ने कोणबाट जे खालका उल्लेख गर्दैछ।
त्यो अब म त्यसमा चाहिँ कसैको व्यक्तिगत कसरी धारणा राख्दछन्, त्यो धारणालाई कसरी अपवाद गर्दछ भनेको व्यक्तिगत कुरा भयो। म व्यक्तिगत कुरा भयो, रविले के भन्नु पर्थ्यो, के कुरा भनेको छैनन्, सरी सन्दीपले के भने के भनेका छैनन् भन्ने कुरा यति सानो कुरा मैले तपाईँलाई यदि विश्लेषण गर्न आउँदै यो पोइन्टमा त्यो कुनै जरुरी छैन।
होइन, त्यो त्यसरी उल्लेख गर्नु उपयुक्त जायज कतिको हुन्छ त्यस्तो पार्ट?
त्यो उनको भ्यू हो, उनी अब एउटा चाहिँ ठुला खेलाडी हुन्, एउटा चाहिँ क्यारियर बनाएका थिए, आज जुन दुर्घटना यो परेर उनी एउटा चाहिँ आरोप लाएर उनी पनि मन विक्षिप्त होला, उनी पनि त मान्छे हो नि त, केही चिज क्यारियर बनाउँछु भनेका थिए, गलत काम गरे होलान्, गरे गरेन भोलि अन्तिम एक त जिल्लाले भनिसक्यो, गर्नुहुन्थेन गरेको थियो, उनले गरे भने उनले दोषीको सजाय पनि भागी पनि हुनुपर्छ। अब उनले एक तहको चाहिँ गरेका छैन, अब उनले भन्ने भन्ने कुरा म जान्न चाहिनँ।
डाक्टर साहब, अब यो अर्को एउटा पाटो, जस्तो यो बिचमा अहिले नागरिकता सम्बन्धी प्रकरण आयो। नागरिकता सम्बन्धी प्रकरण कसको आयो भन्दा मिडिया उद्यमी कैलाश सिरोहियाजीको। उहाँको चाहिँ धनुषाबाट एउटा नागरिकता, त्यही नम्बरको नागरिकता अर्को व्यक्तिले लिएको, काठमाडौँबाट फेरि अर्को पनि नागरिकता भन्ने प्रसङ्गहरू आयो। यसलाई कसरी हेर्नुहुन्छ?
मैले यो विषयवस्तु सबै कुरा मैले पनि भ्याउँदिनँ, मैले किनभने बोल्दाखेरि तथ्य म अहिले यो विषयमा पनि बोल्न चाहिनँ। मैले जब पूर्ण तथ्य राम्रो आउन आउँदाखेरि यसमा नबोलौँ। मैले पनि मलाई यो तपाईँले भन्नु पनि भएको थिएन, म अहिले बोल्नु नहेरिकन नबोल्दाखेरि मैले फेरि गलत विश्लेषण हुन्छ, गलत विश्लेषण गरे पनि तपाईँको श्रोतालाई म दिनु त ठिक हुँदैन।
ठिक छ, ठिक छ, ल अर्को हुन्छ, ठिक छ। अब अर्को एउटा पाटो हो कि डाक्टर साहब, यो बिचमा सरकारले के निर्णय गर्यो भने चुच्चे नक्सा चाहिँ 100 रुपियाँको नोटमा राख्ने निर्णय गर्यो। त्यो विषयलाई लिएर अब छिमेकतिरको देशले आफ्नो कोणबाट केही दृष्टिकोणहरू राख्यो होला। नेपालभित्रै पनि राष्ट्रपतिका आर्थिक मामिला विज्ञ डाक्टर चिरञ्जीवी नेपालले एउटा भनाइ राख्नुभयो। त्यो भनाइ पश्चात उहाँको विवादित भनाइ आयो कि यो चाहिँ नेपालले सीमा सम्बन्धी समस्या हल नगरिकन यो खालको निर्णय गर्नु भन्ने कोणबाट उहाँले जब आफ्नो केही धारणा राख्नुभयो, त्यो धारणा विवादमा आए पश्चात उहाँले एउटा विज्ञप्ति जारी गरेर के भन्नुभयो भने मैले त्यो धारणा चाहिँ पूर्व गभर्नरको हैसियतमा राखेको थिएँ, त्यसलाई चाहिँ अब अन्यथा रूपमा चाहिँ नि ग्रहण गर्नु उपयुक्त भएन भन्ने कुराहरू आयो। यहाँ बाहिर व्यक्तिहरू के भन्छन् भने सरकारले निर्णय गर्छ, राष्ट्रपतिको चाहिँ सल्लाहकारले त्यसलाई चाहिँ अस्वीकार गर्नुहुन्छ भने त्यो धारणा त राष्ट्रपतिबाट प्रयुक्त भएको धारणाको रूपमा बुझ्नुपर्छ। राष्ट्रपतिले सबैतिर बोल्ने होइन नि त भन्ने खालको तर्कहरू आए। यस्तो खालको विषयहरू चाहिँ कतिको उपयुक्त हो, तपाईँलाई के लाग्छ डाक्टर साहब? यो
यो हदसम्ममा उनले एउटा कुरा के भने उनको कुन हैसियतले दिए, व्यक्तिगत राष्ट्रपतिको सल्लाहकार बाहेक उनी चिरञ्जीवी नेपाल पनि हुन्, उनले व्यक्तिगत धारणा पनि दिन सक्लान्, तर कुनै ठाउँ पदमा बसिसकेपछि व्यक्तिगत धारणा दियो भने त्यो पदीय धारणाकै रूपमा लिइन्छ। त्यसै हुनाले त्यो कुरामा उनले लेख्नु या नलेख्नु, नलेखेको भए हुन्थ्यो भन्ने कुरा हो। तर जहाँ तक कन्टेन्टको कुरा छ, यो अब विभिन्न राय हुन्छ। फेरि यहाँ चाहिँ के भने म राष्ट्रवादी त हुनु पऱ्यो नि। राष्ट्रवादी भनेको एउटा पक्षको समर्थन गरेर उसको आँखाबाट राष्ट्रवादी हुने कि अर्कोको विरोध गरेर अर्को विरोधीको आँखाबाट राष्ट्रवादी हुने भन्दा राष्ट्रवादी कसले मलाई राष्ट्रवादी भन्छ भने म राष्ट्रवादी हुने होइन। कसको आँखाबाट हेऱ्यो भने राष्ट्रवादी मेरो मन, मेरो दृष्टिकोण र विवेकले जे भन्छ त्यही राष्ट्रवादी होइन त। राष्ट्रवादी भनेको राष्ट्रको हितको कुरा बोल्ने। आजको दिनमा चुच्चे नक्सा हाम्रोमा गऱ्यौँ बा गर्ने अधिकार छ, हाम्रो अधिकारको कुरा हो, किन आफ्नो क्षेत्र एक जिन्दगी कुनै पनि राष्ट्रवादीले आफ्नो जमिन जान चाहँदैन। तर यसको इम्प्याक्ट भने दोहोरो भारत पनि छ। भारत के भन्छ भने चुच्चे नक्सा हाम्रो त्यो विवाद हो नि, जग्गा हाम्रो भन्छ, हाम्रो विवाद त भयो हो। भारतको दृष्टिकोणमा भारतले मेरो जग्गा होइन भन्छ, उसको मान्छे उसका व्यक्ति ऊ राष्ट्रवादी भए। हाम्रो देशले हामीले देखाउँछ हाम्रो राष्ट्रवादी भयो, सन्दर्भमा हाम्रो तर्फबाट हामी राइट, तर राख्ने नराख्ने त सकेसम्म राख्नलाई त आफ्नो राष्ट्र आफ्नो आफ्नो सार्वभौमताबाट बचाउन जहाँ राख्दा नै हुन्छ। तर यो राष्ट्रवाद भन्नको लागि राष्ट्रवाद भन्ने हो कि वास्तविक राष्ट्रवादको चाहिँ त्यसको प्रतिफल पाउने हो। आजको दिनमा राष्ट्रवाद, उग्र राष्ट्रवाद र राष्ट्रवाद दुईटा पनि छुट्याउनु पऱ्यो। फेरि यहाँ नेपालमा राष्ट्रवादको नाममा उग्र राष्ट्रवाद गरिन्छ जसले राष्ट्रिय हित गर्दैन, र राष्ट्रवादको सही राष्ट्रवाद भन्दा त दलाल पनि भनिन्छ। अब जुन उसले चाहिँ चिरञ्जीवी नेपाली जुन लेख्नु भएको कुरा चाहिँ ती तथ्य त धेरै कुराले असर पार्छ नि। आजको दिनमा नेपालमा 65% नेपालीहरू अहिले पनि पश्चिमबाट यहाँ रोजगारी नपाएर गरिबी मुख भएर भारतमा काम गर्न गएको छ। भोलि भारतले सिमाना रोक्देला, पासपोर्टको सिस्टम गर्देला, भोलि भारतमा हाम्रो पैसा नचल्ला, भोलि हामीले इन्डियामा औषधि गर्न जान नपाउला, भोलि हाम्रो 90% 80% व्यापार भारतसित छ। ए तिमीहरू यस्तो भन्छौ, ल हाम्रो राष्ट्र गर्यो, तिमी आफै राष्ट्र गरेर हामीलाई दिनु भनेर उसले चाहिँ पारवान रोकिदियो। पारवान भनेको समुद्रबाट नेपाल आउने र नेपालको समुद्र, हामी लाइन लक कन्ट्री हौँ, भूपरिवेश राष्ट्र, र भूपरिवेशको राष्ट्र चाहिँ भारत र नेपालको सहमतिबाट आएको राइटलाई कार्यान्वयन गर्ने हुन्छ। धेरै भला चाइना पनि हाम्रो नजिकको छिमेकी भारत हो, नेपाल र भारतको सम्बन्ध ऐतिहासिक छ। त्यसैले यो चुच्चे नक्सालाई मात्रै हेरेर नगरौँ, हामी लट्ठी पनि नपरोस् नभाँचियोस्, सर्प पनि मरोस् भन्नु। त्यसैले यो चुच्चे नक्साको सन्दर्भमा हामीले आफ्नो राष्ट्रियतालाई पनि बचाउँ, तर भारतसित पनि सौहार्द सम्बन्ध राखेर हाम्रो ऐतिहासिक, भौगोलिक, राजनैतिक, सामाजिक सम्बन्ध र इतिहासलाई पनि हामीले जगेर्ना गर्दै सम्बन्ध राख्नुपर्छ। त्यसैले चुच्चे नक्सालाई यति सजिलोसित हल्लुङ्गो रूपबाट ल यो हाम्रो देश हो भनेर चुपचाप बसेर हामीलाई सजिलो हुँदैन। त्यो यदि हामी त्यस्तै हल्लुङ्गो रूपबाट गयौँ भने यो जुन चिरञ्जीवीले उठाएको 8-9 वटा इस्यु, त्योभन्दा बढी इस्युहरूले हामीलाई गेजुल्ने छ। भोलिको दिनमा भारत र नेपालको सम्बन्ध पनि बिग्रिन सक्छ। त्यसै हुनाले त्यति भन्दै गर्दा हामी भारतको नजिक गएर उसको टर्ममा लम्पसार पर्ने भनेकै होइन। यसको अर्थ चाइनालाई गाली गर भनेको होइन। हामी इक्विडिस्ट्यान्स सिस्टममा चाइना जस्तो देशलाई पनि हाम्रो नजिकको छिमेकी छ, उसित सम्मान गरेर बसौँ, राम्रो सम्बन्ध बसौँ, भारतसित पनि बसौँ। तर भौगोलिक हिसाबले हाम्रो दैनिकीको हिसाबले चिनले गरेर सहयोग गरेर पनि नपुग्ने सहयोगभन्दा भारतसित भएको सहयोग चाहिँ नजिक छ, सजिलो हुन्छ। उसले थोरै सहयोग गर्दा हामीलाई धेरै राहत मिल्छ भने चिनले धेरै सहयोग गरेर पनि हामीलाई कम सहयोग आउँछ, किन हाम्रो भौगोलिक अवस्था, हाम्रो खानापिना, संस्कार, रहल पहल केही चाइनासित मिल्दैन, जबकि हामी रोटी रोटीको व्यवस्था चाहिँ भारतसित छ। यति भन्दै मैले भारत ठुलो मान्छे छ, उसले जे गरेको ठिक छ भन्ने खोजेको होइन। मेरो उद्देश्य हामी जनता, गरिब जनता जे जति गभर्मेन्ट सरकारी स्तरमा भारत र चिन बिचको जे जति, भारत र नेपाल बिचको जे जति विवाद, जे इस्यु उठ्यो पनि जनतालाई चाहिँ त्यो भारत नेपालको सम्बन्ध बिग्रिएको कारणले मार पर्नु हुँदैन। तर यति भन्दै राष्ट्रवाद, हाम्रो राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमानता, राष्ट्रिय स्वतन्त्रतालाई पनि असर पर्नु हुँदैन। धेरै गाह्रो कुरा छ, यसलाई चाहिँ बडो ब्यालेन्स।
त्यस्तो भयो भने के त्यसो भए वार्ता, समन्वय, छलफल नै यसको उपयुक्त निकास गर्छ।
त्यो बाहेक अरू उपाय छैन। किन हामी सानो देश हौँ, भारत इमर्जिङ ठुलो देश हो, भारत शक्तिशाली देश हो। शक्तिशाली देशले के गर्छ के गर्दैन भन्ने कुरा शक्तिको अगाडि आज इजरायलले हमासमा आक्रमण गर्दा, हिजो अमेरिकाले चाहिँ अफगानिस्तानमा भएको युद्ध हुँदाखेरि रसियाले अमेरिकाले गर्दा, आज रसियाले युक्रेनलाई हान्दाखेरि यो शक्ति होइन र? न्याय अन्तर्राष्ट्रिय कानुन त थियो नि त, ती कहाँ गए? आखिर अन्ततः गएर जति राष्ट्रवादीको कुरा गरे पनि युक्रेनलाई त रसियाले हान्यो त, युक्रेन त ध्वस्त भयो नि त, इरान ध्वस्त भयो, इराक ध्वस्त भयो, अफगानिस्तान ध्वस्त भयो।
हजुर।
त्यसैले राष्ट्रवाद भनेको देश ध्वस्त गर्नु पनि त उग्र राष्ट्रवादको अर्थ होइन। देश पनि ध्वस्त नहोस्, हाम्रो स्वाभिमान मर्यादा पनि रहोस्, हाम्रो स्वतन्त्र सार्वभौमता पनि रहोस्। भारतलाई पनि हामी नचिडाउँ। हामीले आफ्नो सार्वभौमिकता र सार्वभौमता रक्षा गर्दा भारतको सर्वस्वतालाई हामीले मिल्दैन नि। हाम्रो संविधान के भन्छ भने मैले मेरो अधिकार स्वतन्त्रताको प्रयोग गर्दाखेरि, त्यसको उपभोग गर्दा तपाईँको स्वतन्त्रता मैले उपभोग रूपमा हनन गर्न पाइँदैन भन्ने संविधान दिएको छ नि। अन्तर्राष्ट्रिय कानुनले आफ्नो अधिकारलाई पनि खोजौँ, तर आफ्नो अधिकार खोज्ने नाममा अर्काको सार्वभौमता हान्नु हुँदैन। त्यसैले त्यसमा पनि म चाहिँ यो चाहिँ दैव कुटुम्ब शान्तिपूर्ण तरिकाले नै समाधान गर्नुपर्छ। जे पनि समाधान चाहिँ आपसी छलफलबाट नै गर्नुपर्छ भन्ने कुरामा विश्वास गरेको हुनाले भारतसित आफ्ना भएका दुःखको कुरा राखौँ, स्पष्ट राखौँ, राख्ने मौका दिन मागौँ, तर हामी उसलाई पनि भित्तामा पुर्याएर या उसलाई पनि बदनाम गराउने गरेर उसले पनि हामी नगरौँ, उसले पनि नेपाल सानो छ भने हेप्ने प्रवृत्ति राखेर उसले पनि नगरौँ। यो किसिमको वातावरण बनाउँ, समस्यालाई समाधान गरौँ। भारत र नेपालको समस्या लडेर यस्तै कुरा उग्र कुरा गरेर समस्या समाधान हुँदैन। यसको समाधानको टेबलमा बसेर सार्वभौम समान हैसियत नेपाल र भारत, भारत ठुलो होला नेपाल सानो होला, उसले नेपाललाई चाहिँ सम्मान दिनुपर्छ, हामी पनि भारतलाई चाहिँ सम्मान दिन्छौँ। र त्यति भन्दै गर्दैमा ऊ ठुलो देश छ भने हामी आफ्नो आत्मसम्मानलाई गुमाएर हात त्यो लम्पसार चाहिँ पर्दैनौँ। त्यति नै हो यो सन्दर्भमा।
अब यो जुन विचार डाक्टर साहबले राखिदिनु भयो त्यो सम्बन्धित निकाय र सरकारले ध्यान दिनु पनि पर्ला। तर अब यो विषयमा चाहिँ त्यो इपिजी जुन प्रबुद्ध समूह गठन भयो त्यसको प्रतिवेदनै नबुझेको परिस्थिति पनि छ। अब कैयन समस्याहरू पनि छन्। यो गरिदिने कसले डाक्टर साहब त्यसो भए कि सरकार?
यो अहिले के देखियो भने झन् है, इपिसीका कुरा आए, भारतमा बिजुली पठाउनु भन्ने कुरा आए, ट्रान्समिसन लाइन कुरा आए, अरू के के चिज भनौँ, हामीलाई सानो भारतले त्यो उसमा चाहिँ काकरभिट्टा नजिक 30 देखि 30 किलोमिटर बाटो जानलाई बङ्गलादेशमा के रोकेको थियो, दिनुपर्छ भने उसको बाध्यता होइन। तर यी यस्ता कुरा जुन कुरामा यदि भारतसित हामीले एकदमै उसको पनि स्वार्थलाई पुरा गर्ने, जस्तो उसले इलेक्ट्रिसिटी उसलाई इलेक्ट्रिसिटी धेरै समस्या छ, ग्रिन इनर्जीको ठुलो आवश्यकता छ, हामीले इलेक्ट्रिसिटीको लागि चाहिँ राम्रोसित उसलाई चाहिँ नेगोसिएट गरेर उसलाई यहाँ उत्पादन गर्न दिने, त्यो बापत हामीले चाहिँ अनि उसले त्यो चाहिँ सुविधा बढी लिन्छ, त्यो हामीले सुविधा दिएपछि हामीलाई पनि चाहिँ यो बाटो खोलिदियोस्, बिजुली लान दियोस्, नेपालको बिजुली बङ्गलादेशमा सिधै लान दियोस् भने यी आपसी सद्भावको कुरामा बडो संयम भएर यदि राम्रोसित कुरा गऱ्यौँ, हामी नेगेटिभ भाषामा नबोलौँ, हामीले राम्रोसित चाहिँ छलफल गर्न खोज्यौँ, माग गर्न सक्यौँ, यस्तो सरकारले गर्यो भने भारत सरकारले हामीलाई दिन सक्छ। हाम्रो डिप्लोमेटिक क्षमतै भएन, भारतसित डिल गर्न सक्ने क्षमतै भएन। किन भएन? हाम्रा ब्युरोक्रेटहरू त्यति तयारी गर्दै छैन, हाम्रो ब्युरोक्रेटहरू जति अध्ययनशील हुनुपर्ने छैन, हाम्रा ब्युरोक्रेटहरू जुन त्यो इन्डियन ब्युरोक्रेसीको हैसियतमा उनीहरू नेगोसिएट गर्न सक्दैन, उनीहरू बेलायती ब्युरोक्रेसीबाट ट्रेन भएर आएका छन्, अन्तर्राष्ट्रिय एक्सपोजरमा धेरै विज्ञ छन्। ती कमी क्षमताले गर्दा पनि हाम्रा कमी हो। त्यति भन्दै गर्दा हामीले आफ्नो अधिकार माग्न त छोड्नु हुँदैन। हामीले भारतसित राम्रो सम्बन्ध राखौँ, तर भारतसित धेरै राम्रो सम्बन्ध चिनलाई पनि चिडाउने काम नगरौँ। त्यसैले हामी दुई ढुङ्गाको तरुल भएको हुनाले बडो ब्यालेन्स भएर एउटा सन्तुलित र कुटनीति र विदेश नीति अपनाएर भारत र चिनलाई खुसी पर्ने, अमेरिकालाई पनि हामीले नचिडाउने, युरोपलाई पनि कसैलाई नचिडाइकन हामी बसौँ। हामी स्वतन्त्र सार्वभौमसत्ता कमजोर असंलग्न राजनीति इक्वि डिस्टेन्समा बसेर गऱ्यौँ भने र अलिकता गऱ्यो भने समस्यै होइन। भारतसित हाम्रो समस्यै छैन। भारतले हामीलाई भोलि उसले हेप्न पनि सक्दैन यदि हामी राम्रो राम्रो बस्यौँ भने। उसले माया गर्नै पर्छ हामीलाई।
हामीलाई उसले गर्छ र अन्तर्राष्ट्रियमा नेपालको यति इज्जत सबैले माया गर्ने हुनाले हामी आफै बाँदर बन्ने, हामी आफै ढङ्ग पुगेनौँ, हामी आफैले अर्काको नाक पनि गरेर छस छस गरौँ। हामी भारत र चिनसित हुने डिप्लोमेसीमा चिनमा गएर एउटा कुरा बोल्ने, भारतमा गएर अर्को कुरा बोल्ने, यता झुटो कुरा बोल्ने, पुरो जो चाहिँ चमेरको जस्तो गर्ने नेताहरूले गर्नु भएन। हैसियत राखेर काम गर्यो भने यस्तालाई समाज जान्छौँ। यसलाई अब तपाईँको यो पत्रिकामा म के भन्छ, जति बोलियो अब यो देशलाई राजनीतिक पार्टी जनताले सही सोच सही समझदारी राखेर अगाडि बढ्यो भने यो देश 5 वर्षमा रूपान्तर हुन्छ। नेपाली जनताले नेपाली यहाँ काम गर्ने मौका पाऊँ, उद्योग धन्दा विकास गरौँ, हाम्रा दाजुभाइ दिदीबहिनी युवाहरूलाई विदेशमा पलायन हुनुबाट रोकौँ चाँडो। त्यो ठुलो अपराध हो। त्यो भनेको रेमिटेन्सको बिजनेसले रेमिटेन्समा आधारित इकोनोमी जहिले पनि धराशायी हुन्छ, ढल्न सक्छ। अर्थतन्त्र विकास गरौँ, अर्थतन्त्र चलायमान गरौँ, उद्योग धन्दा ल्याओस्, यी गरौँ। र पोलिटिकल पार्टीलाई मलाई विनम्र अनुरोध छ तपाईँको टिभीमा त पोलिटिकल पार्टी राष्ट्रिय स्वार्थ, जनताको स्वार्थ एउटा कुरा छ, त्यो राष्ट्रिय स्वार्थ र जनताको दैनिकीको स्वार्थमा प्लिज मिल। तिम्रो आन्तरिक राजनीतिक झगडा गरेर पिटापिट गरेर हामीलाई मतलब भएन, तर देशको चलायमान हुने, अर्थ चलायमान हुने, देश नडुबोस्, त्यसको राम्रो फलिफाप हो भन्ने कुरा चाहिँ राष्ट्रिय स्वार्थमा तिम्रो मिल। यो संस्कार नेपालमा मात्रै होइन, विश्वमा अरू देशमा हुन्छ। अमेरिका बेलायतमा पनि आन्तरिक पोलिटिकल पार्टी झगडा गर्छन्, तर युक्रेनको कुरा आउँदा त कसैले विरोध गर्ने? रिपब्लिकन र डेमोक्रेट यति मारामार गर्दाखेरि पनि त युक्रेनमा हुने वारमा त एउटै भोइस आयो नि त, रसियाले गरेको त्यो भनेको यो संस्कार हामीले सिक्नु पर्यो। भारतमा पनि राष्ट्रियताको कुरा आउँदाखेरि नेपाल, बङ्गलादेश, चिन आउँदा कुनै पनि पोलिटिकल पार्टीले दोहोरो भ्यू राख्दैन, तर हाम्रो देशमा किन गर्छ? त्यो संस्कार सिकौँ। यति म
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।